नाम के होला?
पत्रिका।
पत्रिका?
पत्रिका।
कति कक्षामा पढ्छौ?
एक।
एकमा? अनि गीत गाउँछौ? निकै राम्रो गीत गाइरहेछौ। अनि कसले आउन सिकायो तिमीलाई?
दिदीले।
दिदीले? अनि एउटा मिठो गीत गाएर सुनाइदेऊ न हामीलाई।
जेलैमा हो जेलैमा चोरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी जेलैमा, तिजको दारा खान मन थियो, माइती घर जान मन थियो, गाईको पुच्छर समय समय देउदा त रमाई रमाई।
निकै राम्रो गीत गायो। कसले सिकाएको गीत गाउन?
दिदीले।
दिदीहरूले। अनि कति वर्षको भयो तिमी?
7।
7 वर्षको उमेरमा यति राम्रो गीत गाउँछौ है, अब राम्रो सम्भावना छ। अनि तिम्रो साथीको नाम के हो? तिम्रो नाम चाहिँ के हो?
यमुना।
यमुना साई हो। तिमी चाहिँ कतिमा पढ्छौ?
शिशु।
शिशुमा? ए, दुई बहिनी हो कि तिमीहरू सँगसँगै हो?
दुई।
दिदी बहिनी हो हामी? नजिक नजिक भनेपछि धेरै राम्रो गीत गाउने रहेछ नि। अघि हामी आउँदै गर्दा दुईजना भाइहरू र दुईजना बहिनीहरू सानो बिच दोहोरी जस्तो भइरहेको थियो। यति सानै उमेरमा कस्तो प्रतिभा भन्ने मलाई कौतूहलता लागिरहेको थियो। तिम्रो नाम के हो?
गजेन्द्र।
हजुर?
गजेन्द्र।
गजेन्द्र हो। अनि तपाईँको?
सन्दीप साई।
सन्दीप। अनि दुईजनालाई गीत गाइरहेको थियो अघि दुईजना बहिनीसँग होइन? अब आफ्नो एउटा एउटा गीत गाएर सुनाउनु न खै तपाईँको पनि। वीरपथको यो कात्यायनी माध्यमिक विद्यालयमा आइपुग्दा एउटा
चटपटे भैया चटपटे किनिदिन्छु खाऊ मेरी मै, 20 रुपियाँ चटपटे ले लो भैया, लक्ष्मी बाबा खाऊ मेरी मै,
मेरो पछि जाडोला म पनि एकदम दारू होला, आम दारूको ताले नाच्ने होला। डल्ली फेरि नाच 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 डल्ली नाच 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 बेरो लोकल खाने जाची बजारमा राशि भाइ मारे चिया बजारमा द्रोण पानी मेरो पछि जडोला म पनि एकदम दारू होला, आम दारूको ताले नाच्ने होला। डल्ली फेरि नाच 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 डल्ली नाच नाच डल्ली।
यो गीत चाहिँ अलि नाचौँ नाचौँ खालको गीत गाउनुभयो होइन? यस्तो अन्य गीतहरू केही गाउन आउँछ? अघि जस्तै दोहोरी खेलिराखेको थियो नि, एक एक टुक्का गाउनु न त खै।
गोठमा पाडो छ, गोठमा पाडो छ, दादा र गोजुकी जैलाई नि उठाउन गाह्रो छ, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मैसँगी सलल।
अब तपाईँको पालो।
सैनाले चिल्यो न, सैनाले चिल्यो न, पतिका र यमुना ठेकटुको मिल्यो न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगी सलल।
चाउचाउ कसले बनायो, चाउचाउ कसले बनायो, दादाको र गोजुको कटु चाहिँ गनायो, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मैसँगी सलल।
अब तपाईँको।
बारीबाट घोडो आयो सरकारी, बारीबाट घोडो आयो सरकारी, पतिका र यमुना मुखनी भुइँसाको तरकारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगी सलल।
पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, दादाको र गोजुको कट्या चाहिँ होलो छ, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मैसँगी सलल।
यहाँ हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ। यस्तो राम्रो प्रतिभा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। सानै अवस्थामा होइन, एकदम प्रतिभा एकदम राम्रो लागेको छ। यिनी भविष्यका होइन, यसको एकदम राम्रो कर्णधार छन् विद्यार्थीहरू। एकदम उहाँको प्रतिभा यसो तरिकाले चाहिँ एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर, यस्तो खालको प्रतिभा भएको मान्छेलाई गीत सङ्गीतमा अथवा यिनीहरूको पारिवारिक रूपमा स्कुलमा पनि अलि यहाँहरूले पनि एक किसिमको एउटा सहयोग समन्वय गर्न आवश्यक छ जस्तो लाग्यो।
वडाबाट पनि सहयोग गर्छौँ, विद्यालयबाट राम्रो सहयोग भइरहेको छ होइन। हामी वडाबाट आउने दिनहरूमा उहाँ भाइ बहिनीहरूलाई यस्तो प्रतिभालाई धेरै सहयोग गर्ने हामी प्रतिबद्धता।
किनभने यो त राष्ट्रिय प्रतिभा के यति सानो उमेरमा पनि एउटा दोहोरीको एउटा त्यो सानो झनक छ नि, त्यो आइरहेको छ। अलि मेहनत।
गर्ने भने त राम्रो हुन्छ होला।
मेहनत एकदम मेहनत गर्नुपर्छ, अलिकति हामीले गाइड गर्नुपर्छ होइन। एकदम राम्रो बन्ने उहाँहरूको लक्षण छ, एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु विद्यार्थी नानी बाबुहरूलाई।
अर्को दिन एकदम व्यवस्थित बनाएर लिनु पर्ला उहाँसँग। आज चाहिँ सानो क्लिप चाहिँ उहाँको देखियो, दोहोरीमा अन्य गीतमा पनि राम्रो छ उहाँको।
र उपस्थित विद्यालयका सरहरू र यो हलमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यहाँलाई न्यानो नमस्कार गर्न चाहन्छु। जुन आज हाम्रो यो कालिका माध्यमिक विद्यालयमा बालविवाह विरुद्ध म बोल्छु भन्ने रेडियो बहस कार्यक्रममा यो हाम्रो पत्रकार बहिनी मेनुका बहिनी, हाम्रो हिङमा सर, हाम्रो महिला तथा बालबालिकाका शाखा प्रमुख जुन आउनु भएर यो हाम्रो कालिका माध्यमिक विद्यालयमा यो बालविवाहको विरुद्ध, महिला हिंसाका विरुद्ध, छाउपडीका विरुद्ध जुन कुराहरू राखेर जानुभएको छ, हामीले यो हाम्रो टोल टोलमा हामीले के गर्नुपर्छ भन्दाखेरि जुन कसैले बालविवाह गर्यो, कसैले महिला हिंसा गर्यो, कसैले छाउपडी विरुद्ध छाउलाई त्यो गरेपछि हामीले समयमै हामीले आफ्नो सरकारलाई निकालेर हामीले सबभन्दा पहिला वडा कार्यालय छ, वडा कार्यालयमा जानकारी दिनुहोला र त्यसपछि हाम्रो स्वास्थ्य, हाम्रो इलाका प्रहरी कार्यालय छ, जस्तै जिल्ला प्रहरी कार्यालय छ, त्यो यहाँ समाधान नभए अन्तिममा हामी त्यहाँ पुग्न सक्छौँ। त्यसैले हाम्रो यो वडामा अब म के भन्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आज धेरै कुरा सिक्नुभएको छ। कसैले पनि हाम्रो त अहिले पढ्ने उमेर हो, कसैले पनि उमेर नपुगेर विवाह गर्नु हुँदैन भन्ने कुरा हामीले त बुझेका छौँ, तर बुझेर पनि हामीले बुझ बुझाउनु हुँदैन। आगामी दिनहरूमा उमेर नपुगिकन 20 वर्ष उमेरभन्दा 20 वर्ष उमेर नपुगिकन हामीले विवाह गर्नु हुँदैन। यदि 20 वर्ष नपुगी बाल विवाह गऱ्यो भने यहाँ तपाईँले थाहा पाइसक्नुपर्छ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ भन्ने कुरा। अब हामीले यति कुरा थाहा हुँदाहुँदै पनि हामीले यस्ता नराम्रा कुरा गर्नुहुन्न। जस्तै यो छाउपडीका कुराहरू आएका थिए, हामीले हाम्रो घरमा हामी एकन भैँसी त सबैले पालेका छौँ नि, हामी गैँडामा त्यही भैँसीको दुध लगाउँछौँ, त्यो गैँडामा व्यापार त्यो दुध हामी दुध लगाउने ठाउँमा त्यो त्यहाँका बस्ने महिलाहरू उनीहरू के छाउ हुँदैनन्? जस्तै यहाँ कोलडाँडामा यो नानीको पनि यता पसल छ, त्यहाँ पनि दुध त दुधको चिया त्यहाँ पनि बनाउँछन्, बनाउँछ कि बनाउँदैनन्? हो, त्यहाँ दुध खाने त्यो बहिनी त्यो छाउपडीको बहिनी त्यो दुध खान्छ खाँदैन अनि त्यो त केही हुँदैन नि त, यो मनको भरम मात्र हो हाम्रो। त्यसैले हामीले छाउपडी त्यो यस्तो हुन्छ होइन, देउता रिसाउँछन् भन्ने कुरा सबैले मतलब मनको पुरानो रूढिवादी मात्र हो। त्यसैले घरमा छुईपडी भएपछि अलग्गै बस्नुहुन्न, त्यसको लागि पनि हुन्छ, कानुन लाग्छ अलग्गै राखेपछि। त्यसैले हामीले एउटा घरमा राम्रो हामीले त्यो पूजा गर्ने ठाउँमा बस्छ भनेको होइन, हामीले राम्रो तरिकाले आफ्नो सफा एकदम स्वच्छ सुरक्षा भएको ठाउँमा बस्नुपर्छ भन्ने कुरा हो। जो सम्पूर्ण विद्यार्थी भाइहरू सक्रिय रूपमा लाग्नुभएको छ। अब आगामी दिनमा यो वडामा बालविवाह हुने छैन, यदि बालविवाह हुने छ हामी रोकथाम गर्नेछौँ भन्ने वडाको तर्फबाट हामी प्रतिबद्ध गर्न चाहन्छौँ। र यो वडामा छाउपडीको कारणले गर्दा कुनै पनि महिलाको बाहिर अलग्गै घरमा बसेर मृत्यु हुने छैन भन्ने कुरा हामी यो त्यस्तो जनचेतनामूलक वडामा पनि हामीले जगाउनेछौँ र बालविवाहको बारेमा यो वडामा एकदम न्यूनीकरण गर्ने प्रतिबद्धता गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ। हस्, धन्यवाद।